प्रत्येक वर्ष व्यापक रूपमा कार्बन न्यूनीकरणको गतिविधि सञ्चालन गर्दै आएको छ। त्यस्ता अभियानहरूमा समुद्र वा नदीको तट सरसफाइलाई समेट्ने प्लास्टिक फुटप्रिन्ट मेटाउने अभियान, वृक्षारोपण र वन सरसफाइलाई समेट्ने आशाको वन अभियान र कार्बन न्यूनीकरणलाई दैनिक जीवनको एक हिस्सा बनाउन प्रवर्धन गर्ने 365 आशाको पाइलाको अभियान जस्ता अभियानहरू समावेश छन्। र तीमध्ये आजको गतिविधि प्लास्टिक फुटप्रिन्ट मेटाउने अभियानमा केन्द्रित छ। संयुक्त राष्ट्रसङ्घको वातावरण कार्यक्रम अनुसार प्रत्येक वर्ष 1 करोड मेट्रिक टन प्लास्टिक जन्य फोहोरहरू समुद्रमा फ्याँकिन्छ, जसले गर्दा हरितगृह ग्यासहरू, कार्बनहरू उत्सर्जन हुन्छ। यसले जलवायु परिवर्तनलाई एकदमै गति दिन्छ, जसले गर्दा समुद्रको इकोसिस्टम पनि ध्वस्त भएर त्यहाँको सामुद्रिक प्राणीहरू पनि विनाश भइरहेको छ। अनि विभिन्न वातावरणीय त्यस्ता विपत्तिहरू आइरहेको त्यस्तो अवस्था छ। त्यसैले त्यसलाई रोक्नको निम्ति परमेश्वरको मण्डलीले प्लास्टिक फुटप्रिन्ट मेटाउने, बढेको प्लास्टिकहरू त्यसलाई निकालेर हटाउने त्यस्तो अभियान सञ्चालन गरेको छ। यो अभियान यस प्रकार जारी हुन्छ। पहिलो, इकोसिस्टम पारिस्थितिक प्रणाली प्रदूषण हुनबाट रोक्नको लागि समुद्र तथा नदीहरूमा बग्ने प्लास्टिक जन्य पदार्थलाई सङ्कलन गर्ने र त्यसलाई वर्गीकरण गरेर विसर्जन गर्ने। दोस्रो, एकल प्रयोग सामग्रीहरूको सट्टा टम्बलर, किनमेल झोला जस्ता पुनः प्रयोज्य वस्तुहरूको प्रयोग गरेर प्लास्टिकको अनावश्यक उपभोगलाई न्यूनीकरण गर्ने। र तेस्रो, प्लास्टिकको प्रयोग र हरितगृह ग्यास उत्सर्जनलाई न्यूनीकरण गर्न कुनै सामान खरिद गर्दा वातावरण मैत्री वस्तु चयन गर्ने। चौथो, कार्बन न्यूनीकरण गतिविधिमा सहभागी हुन छिमेकीहरूलाई प्रोत्साहन दिने र वातावरणीय समस्या सम्बन्धी जनचेतना फैलाउने। यस अभियान अन्तर्गत पृथ्वीमा खोपिएको, गढेको प्लास्टिकको फुटप्रिन्टलाई मेटाउने आशा गरेका छौँ। यस्ता कार्यक्रम गरेर परमेश्वरको मण्डलीले करिब 4700 भन्दा बढी अवार्डहरू प्राप्त गरेको छ र राष्ट्रपति अवार्डहरू पनि अमेरिकाबाट 3वटा राष्ट्रपति अवार्ड प्राप्त गरेको छ। कोरियाली राष्ट्रपति अवार्ड पनि प्राप्त गरेको छ। ब्राजिलको विधायकी अवार्ड पनि प्राप्त गरेको छ। र यसरी गरेर विभिन्न सङ्घ संस्थाबाट 4700 भन्दा बढी अवार्डहरू प्राप्त गरेको छ। र यसरी विश्वको 175 राष्ट्रका 7800 क्षेत्रमा रहेको परमेश्वरको मण्डलीले संसारको नुन र ज्योति बन भन्नुहुने परमेश्वरको शिक्षा अनुसार विश्वव्यापी गाउँमा आशाको पाइला अघि बढाउँदै लानेछ। सम्पूर्ण मानव जातिलाई एउटै परिवारको रूपमा अँगाल्न नै पिता परमेश्वर र माता परमेश्वरको प्रेम विश्वका 8 अरब मानिसहरू माझ प्रवाह हुनेछ भन्ने आशा गर्दछु। एलोहिम परमेश्वरबाट सबैलाई प्रशस्त आशिष मिलोस्। धन्यवाद।
मानव जातिलाई वातावरण प्रदूषण र भूमण्डलीय उष्णीकरणका ठूला चुनौतीहरूको सामना गर्ने बनाइरहेको छ।
सम्पूर्ण मानवताको साझा चुनौती रहेको यस वैश्विक सङ्कटलाई जित्नको निम्ति सबै देश र उमेर समूहको चासो र सक्रिय प्रयत्न आवश्यक छ।
पुरानो पुस्ता अहिलेसम्म जिउँदै आएको प्रवृत्ति पृथ्वीप्रति जिम्मेवार बोध छ।
भावी पुस्ताले दिगो ग्रहको तत्काल आवश्यकता महसुस गरेको छ।
मण्डली स्थापनाको 60औं वार्षिक उत्सवको उपलक्ष्यमा 175वटा राष्ट्रका 7500 भन्दा बढी क्षेत्रमा अवस्थित परमेश्वरका मण्डलीका सबै पुस्ताका सन्तहरू विश्वव्यापी आशा च्यालेन्ज मार्फत जलवायु परिवर्तन विरुद्ध लड्न निम्न अनुसार कार्य गर्ने घोषणा गर्दछौँ।
सबैजनाले हात उठाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। वातावरण संरक्षणको निम्ति हामी सबै सङ्कल्प गर्नेछौँ। हामी समुद्रमा जाने प्लास्टिक जन्य फोहोरहरूलाई रोकेर प्लास्टिकको प्रयोग न्यूनीकरण गर्न नागरिक गतिविधिहरूलाई बढाई कार्बन डाइअक्साइड न्यूनीकरण तथा पारिस्थितिक प्रणालीको संरक्षण गर्नेछौँ।
हामी कार्बन अवशोषण बढाउन र जैविक विविधताको संरक्षण गर्न रुखहरू रोपेर वनको संरक्षण गरी विश्वभरि आशाको वन निर्माण गर्न प्रयत्न गर्नेछौँ।
हामी कार्बन न्यूनीकरणको अभ्यासलाई आफ्नो घर, विद्यालय र कार्यक्षेत्रमा विस्तार गर्दै हाम्रो दैनिक जीवनमा कार्बन फुटप्रिन्टको सट्टा आशाको फुटप्रिन्ट अर्थात् छाप छोड्नेछौँ।
स्थापना र पीडितहरूलाई सहयोग गर्न राहत कार्यहरू मार्फत सामुदायिक लचिलोपना सुदृढ गराउन पहल गर्नेछौँ।
हामी अन्तर्राष्ट्रिय सङ्गठनहरू, सरकारी निकायहरू, विज्ञहरू तथा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग सहकार्य गर्दै जलवायु परिवर्तन प्रक्रियामा विश्वव्यापी समुदायको सहभागितालाई प्रवर्धन गर्न र जनचेतना फैलाउन लगातार जनचेतनाका प्रयासहरूलाई तीव्र पार्दै लैजानेछौँ। यी सबै गतिविधिहरूलाई माताको मनद्वारा कार्यान्वयन गर्दै विश्वव्यापी गाउँका परिवारहरूसँगै आशा बाँड्ने, आशाका समर्थकको रूपमा दिगो वैश्विक वातावरण र मानव जातिको उज्जवल भविष्य निर्माण गर्नेछौँ। सन् 2025 मे 21 तारिक, परमेश्वरको मण्डली, वयस्क युवाहरू र विद्यार्थीहरू एकसाथ। धन्यवाद।
र यो कार्यक्रमलाई निशर्त रूपमा सेवाभावको हिसाबले यो कार्यक्रममा सहभागी हुनुहुने तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। देश हाम्रो गौरव हो, हाम्रो जन्मथलो हो, हाम्रो कर्मथलो हो। देशले ओगटेका सम्पूर्ण भूभागहरू हाम्रो आस्था र हाम्रो धरोहर हो र यसको संरक्षण र सम्वर्धन र प्रवर्धन गर्नु हाम्रो दायित्व हो। आजभन्दा धेरै वर्ष अगाडि यो खोला कलकल छङछङ गरेर बग्थ्यो। आज मानव सृजित समस्याले आज दुर्गन्धिततिर अगाडि बढिरहेको छ, फैलिरहेको छ र टोखा नगरपालिका 17.11 वर्ग किलोमिटर ओगटेको नगरपालिका, हामी टोखामा बस्छौँ। हाम्रो चाहना र हाम्रो परिकल्पना टोखा सुन्दर रहोस्, सफा रहोस्, स्वच्छ रहोस् भन्ने हाम्रो सबैको चाहना छ। त्यो चाहनालाई सार्थक सिद्ध बनाउनको लागि जनप्रतिनिधिले मात्रै गरेर यो सम्भव छैन। हरेक सङ्घ सङ्गठन, हरेक व्यक्ति व्यक्ति मिलेर गर्नुपर्छ। मैले पटक पटक र हाम्रो नगरपालिकाको तर्फबाट पटक पटक हामीले आह्वान गरिरहेका छौँ। मलाई लाग्छ टोखा नगरपालिकाले विष्णुपति र सङ्घले सरसफाइ अभियानको साथसाथै हरेक वडा वडामा सरसफाइको अभियानलाई अत्यन्त प्राथमिकता साथ अगाडि बढिरहेको छ। पहिलाभन्दा केही न्यूनीकरण भएको छ, तर जति परिणाम हामीले निकाल्नु पर्ने हो त्यो निक्लिन सकेको छैन। जबसम्म हामी हरेक व्यक्ति सजग रहँदैनौँ तबसम्म जनप्रतिनिधि र केही सङ्घ संस्थाले मात्रै लागेर यो सहर, यो टोखा सफा हुँदैन। तसर्थ म यो पुनित कार्यक्रममा सबैलाई के निवेदन गर्न चाहन्छु भने हामीले कार्यक्रमको लागि कार्यक्रम होइन, कार्यक्रम परिणामको लागि हामीले कार्यक्रम गर्न जरुरी छ। मैले एक वर्ष अगाडि पनि तपाईँहरूलाई विशेष अनुरोध गरेको थिएँ, तपाईँहरू नगरपालिकासँग टाइअप हुनुहोस्। हाम्रो नगरपालिकाले प्रत्येक हप्ता सरसफाइ अभियानलाई अभियानको रूपमा अगाडि सारिरहँदा आज हामी 54, 54, 55 हप्तामा पुगिरहेको छौँ, 51 हप्तामा पुगिरहेका छौँ। र तपाईँहरूले पनि सक्नुहुन्छ टोखा नगरपालिकाको सरसफाइमा जुट्नुहोस्। सक्नु हुँदैन भने पनि तपाईँहरू यो टोखा नगरपालिकाको वरिपरि जहाँ बस्नुहोस्, दिनमा 10 मिनट समय दिनुहोस्। तपाईँहरूले आफ्नो प्लास्टिकको झोला अथवा फोहोर फाल्ने झोला बोक्नु, जहाँनिर फोहोर देखिन्छ टप्प टिपेर भनेको मतलब अगाडि प्लास्टिक जुन झोलामा हालेर तपाईँ डस्टबिनमा फाल्ने काम मात्रै हामी सबै मिलेर गऱ्यो भने मलाई लाग्छ टोखा नगरपालिका एक हप्तामा सफाइ हुन्छ। यो अभियानमा जुट्नको लागि म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु र यो अभियानमा यहाँहरूको जुन सहभागिता हुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूको यो अभियानलाई टोखा नगरपालिकाले आफ्नो मन वचन र कर्मले सधैँ साथ दिनेछ, किनभने सेवा परम धर्म भनिन्छ र सेवा गर्नु हाम्रो कर्तव्य हो, हाम्रो भूमिका र हाम्रो जिम्मेवारी हो। म नगर प्रमुखको हैसियतले कुनै पनि सङ्घ संस्था, कुनै पनि भनेको मतलब विचारधारा, कुनै पनि भनेको मतलब धर्मसँग आबद्ध सङ्घ संस्थाले राम्रो काम गरेको खण्डमा जहिले पनि हामी सपोर्ट गर्नेछौँ, हामी समर्थन गर्नेछौँ र तपाईँहरूले राम्रो कामको थाल्ने विगत समयदेखि गर्दै आउनु भइरहेको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु र तपाईँहरूको यो जुन समाज रूपान्तरणप्रतिको कार्य अत्यन्त सराहनीय छ। म पुनः धन्यवाद दिँदै तपाईँहरूको मन वचन कर्मले यो टोखा र यो देशलाई सफा सबैको आकर्षणको केन्द्र बनाउन हामी सबै मिलेर हामी सबै जुटौँ भन्ने शुभेच्छा व्यक्त गर्दै फेरि मेरो कार्यक्रम अन्त पनि भएको कारणले म धेरै समय बस्न सकिनँ र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै सबैको जय होस्, सबैको जय होस्। धन्यवाद।
ठुलो ताली। धेरै धेरै धन्यवाद यहाँहरूको।
अब भने आजको यस कार्यक्रमलाई समाप्त।
नमस्कार, म शेरबहादुर विशी, टोखा नगरपालिकाको प्रमुख प्रशासनिक अधिकारी। आज विश्व वातावरण दिवसको सन्दर्भ पारेर परमेश्वरको मण्डली विश्व सुसमाचार समाजले प्लास्टिक जन्य फोहोरबाट वातावरणलाई सुरक्षित पार्नका लागि जुन अभियान उहाँले चाल्नु भएको छ, पक्कै पनि यो एउटा सुखद क्षण हो। यसलाई हामीले नगरपालिकाले धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस्ता खालका अभियानहरू समय समयमा मात्रै होइन, निरन्तर रूपमा भइराख्नु पर्दछ र यो मण्डली मार्फत जुन आज प्लास्टिकलाई सङ्कलन गरेर यसलाई सम्बन्धित ठाउँमा पुर्याएर प्लास्टिक न्यूनीकरणलाई चाहिँ टेवा पुर्याउने उद्देश्यले यहाँहरूको जुन मण्डलीले जुन काम गरिरहेको छ, यसलाई चाहिँ यहाँहरूले निरन्तरता दिइदिनुहोस्। र विश्वमा अहिले सबैभन्दा बढी ग्लोबल वार्मिङको, क्लाइमेट चेन्जको लागि जुन जे जे ग्यासहरू उत्सर्जन भइरहेको छ त्यो प्रमुख स्रोत चाहिँ प्लास्टिक भएको छ। त्यसकारण हामीले प्लास्टिकलाई न्यूनीकरण गर्दै यसलाई चाहिँ हामीले टोटली यसको विकल्प खोजेर यसलाई निषेध नै गर्ने अवस्था नभएसम्म ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको असरबाट पृथ्वीलाई बचाउन सक्दैनौँ। त्यसकारण हामीले हरेक घरबाट हरेक व्यक्तिले प्रयोग गर्ने प्लास्टिकलाई एकदमै न्यूनीकरण गरेर त्यसको विकल्पमा हुने कागजहरूको प्रयोग गरेर हामीले प्लास्टिक न्यूनीकरण गर्न जरुरी छ। र आजको यो अभियानले चाहिँ पक्कै पनि एउटा सन्देश टोखावासीलाई पनि दिएको छ, देशवासीलाई पनि दिएको छ। यसलाई उहाँहरूले चाहिँ निरन्तरता दिनुपर्दछ भन्ने कुरा चाहिँ नगरपालिकाको तर्फबाट म भन्न चाहन्छु।
100% उत्पादन हुने प्लास्टिकमध्ये 9% मात्रै रिसाइकल भएको छ, फेरि पुनः प्रयोग गर्न मिलेको छ क्या। बाँकीको 91।
ठुलो बोरा लानु।